डिजर्भिङै हो, त्यसैले फाइनलमा पुगेको छ। डरले जितेको नभनिदिनु होला होइन, उसको त गलाले जितेको हो, डरले जितेको होइन, त्यस्तो नभनिदिनु होला। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
तिम्रो बिच, तिम्रो स्केल।
बन्यो भने तिमी जुन बन।
मनभरि गुन्जिरहने सङ्गीतको धुन बन।
उहाँ सरलाई नि टेन्सन थियो होला, फोटो खिच्यौँ हामीले चाहिँ, त्यति त्यसको बारेमा केही भएन बोलचाल। अनि
इनोसेन्ट त्यसलाई भनिन्छ क्या, हरेक कुरा हुन्छ विदाउट फिल्टर, राम्रो भन्नुभएको छ कि उहाँले।
अहिले त छैन। अनि उता भोइसमै हुँदाखेरि सरले धेरै सपोर्ट गर्नुहुन्थ्यो हामीलाई। अनि गीत प्र्याक्टिस गर्दाखेरि कुनै ठाउँमा भएन भने यसरी गर्नु उसरी गर्नु भन्नुहुन्थ्यो, धेरै सपोर्ट गर्नुहुन्थ्यो त्यति बेला।
ओके, यति बेला तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ भोइस किड्स के एकदमै मन पराउनु भएको, तपाईँहरूले रुचाउनु भएको प्रतियोगी हुनुहुन्छ। एकदमै फेरि पनि फ्रेममा देख्न पाउँदा एकदम खुसी पनि छौँ हामी। छेसाङ तामाङ हुनुहुन्छ, सँगसँगै सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ पारस राईज्यू। दुवैजनालाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा।
धन्यवाद।
हजुर छेसाङजी, के छ हालखबर?
ठिकै छ।
अनि भोइस किड्स पछाडिको यात्रा कस्तो हुँदैछ?
धेरै रमाइलो हुँदैछ।
धेरै रमाइलो हुँदैछ? कति रमाइलो?
अब कति भन्नु, धेरै भोइसमा भए जत्तिकै रमाइलो भइरहेछ।
ओके, यति बेला हामी सेवा रेकर्डिङ स्टुडियोमा छौँ होइन, पक्कै पनि गीत रेकर्ड भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा होइन। पारसजी, कस्तो खालको गीत हो यो?
यो एकदम आधुनिक मेलोडिया सङ छ। मैले चाहिँ यो गीत छेसाङलाई दिएको।
हजुर।
यसको सङ्गीतकार हुनुहुन्छ आदरणीय दाई गायक तथा सङ्गीतकार अशोक मुखारम। र यसको लेखक चाहिँ हुनुहुन्छ कान्छा बाजे।
हजुर। हजुर।
अनि यस पालिको यो यस्तो गीतमा चाहिँ छेसाङले एकदम न्याय दिन्छ भनेर हामीले छेसाङलाई गीत दिएको छौँ।
हजुर।
अनि राम्रो गीत गाएको छ यो गीत छेसाङले।
पक्कै पनि मार्केट पिट्छ भन्ने चाहिँ हामीले पनि होइन अपेक्षा राखेको छौँ होइन। छेसाङको एकदमै राम्रो भनौँ न भोइस किड्सदेखि नै उसको चाहिँ प्रशंसा भइरहेको छ। पारसजीले चाहिँ कसरी हेर्दै आउनु भएको छ छेसाङजीलाई?
छेसाङलाई मैले एकदम नजिकबाट हेर्दा मैले बहिनी, आफ्नै बहिनी जस्तो लाग्छ।
हजुर।
अनि उसको गायकीको हिसाबमा हेर्ने भने चाहिँ मलाई एकदम धेरै नै मनपर्ने गायकी हो। पछि भविष्यमा पनि प्लेब्याक सिङ्गिङमा चाहिँ एकदम राम्रो गर्छ भनेर चाहिँ मलाई आश लागेको छ छेसाङले।
है छेसाङजी, अब रेकर्डिङहरू त भइसकेको छ तपाईँको होइन, back to back, I think एकदम बिजी पनि हुनुहुन्छ तपाईँ होइन, रेकर्डिङ भइ नै रहेको छ। कस्तो हुँदो रहेछ अब तपाईँको भोइस किड्स पछाडिको रेकर्डिङको अनुभव अलिकति सुनौँ न। फर्स्ट गीत भनौँ न तपाईँको भोइस किड्स पछाडि रेकर्ड भएको फर्स्ट गीतको अनुभव सुनौँ न अलिकति।
अब रेकर्डिङ स्टुडियोभित्र छिर्दा फर्स्टचोटि छिर्दा त धेरै नर्भस फिल हुन्छ।
हजुर।
अनि सुरु सुरुमा गीतहरू पनि बिग्रिन्छ डरले, अनि धेरै टेकहरू लिनुपर्छ, अनि बानी भइसकेपछि राम्रो हुँदै जान्छ।
हजुर। भन्नाले कस्तो थियो अनुभव फर्स्ट टाइम तपाईँले भोइस किड्सबाट चाहिँ होइन, अब विश्राम लिइसके पछाडि अब भोइस किड्स त सकिसक्यो होइन, त्यस पछाडि चाहिँ रेकर्डिङ स्टुडियोमा छिर्दाखेरि गीत गाउनलाई चाहिँ तपाईँ जब बस्नुभयो होइन, त्यो अनुभव कस्तो थियो, इन्भाइरोमेन्ट कस्तो थियो? बिर्सिनुभयो गीत तपाईँले पनि?
कस्तो थियो अब सुनसान,
सुन्छ। अनि?
अनि आफूलाई डर लागेको, अनि त्यस्तै।
जे होस् होइन, रेकर्डिङ पनि भइसकेको छ, गीतहरू पनि आएको छ, एकदम खुसी पनि छौँ। जे होस् होइन, भोइस किड्स पछाडि चाहिँ हाम्रो धेरैजना प्रतियोगीहरूले चाहिँ होइन, धेरैजना कन्टेस्टेन्टहरूले चाहिँ एकदम राम्रो गर्दै हुन्छ। के लाग्छ तपाईँलाई पारसजी होइन, एकदमै तुफानको सँगसँगै ब्याक टु ब्याक गीतहरू आइरहेको छ होइन, आलापको त्यस्तै छ, सबैजनाको राम्रो हुँदैछ। पारसजीलाई अब धेरैजनाले चिन्नुहुन्छ भने तुफानजीको मामा भनेर पनि चिनेको छौँ हामीले होइन। कस्तो के लाग्छ तपाईँलाई, पहिलाको जतिको गाह्रो छैन है अहिलेको भनौँ न होइन सिङ्गरहरूलाई, नवप्रतिभाहरूलाई, के लाग्छ तपाईँलाई पारसजी?
मेरो चाहिँ यसमा भन्नु पर्ने कुराहरू चाहिँ त्यति साह्रो केही छैन, तर पनि अब पहिलाको समय र अहिलेको समयमा धेरै फरक छ। गायक गायिकालाई अहिले धेरै नै सहज छ, किनभने पहिला पहिला एकदम धेरै गाह्रो हुन्थ्यो गीत गाउन, गीत पाउन, गीत रेकर्डिङ गर्न। अहिलेको रियालिटी सोहरूले गर्दा चाहिँ अहिलेको प्रतिभाहरूलाई चाहिँ ल्याउन चाहिँ एकदम सजिलो र छिटो, राम्रो नराम्रो भन्ने ठाउँमा छ। एकदम राम्रो, कोहीले राम्रो तरिकाले पनि प्रेजेन्ट गरिरहेको हुन्छ, कोहीले अलिकति नकारात्मक तरिकाले। अनि हामीले चाहिँ अब कसरी हेर्नुपर्छ भने यसमा चाहिँ अहिलेको नानी बाबुहरूलाई चाहिँ हामीले केही एउटा प्लस पोइन्ट मात्रै हो हामीले दिएको चाहिँ, भोलिको दिनमा उनीहरूलाई सहज र सजिलो होस् भनेर गीतहरू दिएको हो। अनि उनीहरू चाहिँ पछि नपरुन्, झन् अघि बढुन् भनेर हौसला स्वरूप हामीले चाहिँ नानी बाबुहरूलाई गीतहरू बनाइदिँदैछौँ, दिँदैछौँ।
जे होस् काममा व्यस्त भएको देखेर हामी पनि एकदम खुसी छौँ।
अनि
जे होस् कसैको मन पनि निराश देखाएको छैनौँ क्या, जो पनि हुन्छ नि अहिले रेकर्डिङहरू भइरहेको छ होइन, आलापजी त्यस्तै बिजी होइन, हाम्रो सानो छोटा धन त्यस्तै बिजी, तुफानजी त्यस्तै बिजी, हाम्रो के अरे छेसाङजी त्यस्तै बिजी होइन, सबैजना बिजी बिजी हुनुहुन्छ।
हजुर,
छेसाङजीलाई पनि सोध्न चाहेँ मैले होइन, भोइस किड्सको अनुभव कस्तो रह्यो अहिले ओभरअल हेर्दाखेरि सम्झिँदाखेरि चाहिँ?
धेरै रमाइलो।
धेरै रमाइलो भयो है।
हजुर।
अविस्मरणीय क्षण चाहिँ के छ हजुरको भोइस किड्सको?
के हो?
एकदम सम्झिने हुन्छ नि अहिलेसम्म याद भइराख्ने के छ तपाईँको भोइस किड्सको चाहिँ?
अब साथीहरूसँग खेलेको अनि आफ्नो कोचसँग गीत प्र्याक्टिस गरेको अनि त्यस्तै।
हजुर, त्यस्तै छ है।
हजुर।
अनि हुन्छ नि फाइनलिस्टको त अलिकति होइन, अब फाइनलको टाइम पनि अलिकति सम्झ्यौँ होइन, फाइनलिस्ट पनि हुनुहुन्थ्यो हजुर होइन, कतिको खल्लो लाग्दो रहेछ अरूले जित्दाखेरि चाहिँ?
खल्लो लाग्ने कुरै भएन, आफ्नो आफ्नो साथीले जितेको नि त।
साँच्चीकै मनैदेखि भन्नुभयो हो?
हजुर, म त्यस्तो नराम्रो केही लागेकै छैन।
हजुर होइन, यस्तो हुन्छ नि आफूलाई एउटा जित्छु भनेर आइसके पछाडि होइन, अलिकति त्यो एउटा के थ्री इडियट्समा भन्छ नि, जब के साथी हार्छ त्यति बेलामा दुःख लाग्छ, तर जब साथी जित्छ झन् दुःख लाग्छ भन्छ नि, त्यस्तो केही त भएन? रमाइलो भयो जे होस्।
धेरै रमाइलो।
अब जे होस् भोइस किड्सबाट राम्रो तपाईँले होइन छेसाङ भनेर धेरैले चिन्नु पनि भएको छ होइन, कतिको खुसी लाग्छ भोइस किड्सबाट चिनिँदाखेरि चाहिँ?
धेरै खुसी लाग्छ अनि सबैले माया गरिदिनु भयो। अनि म भोइस किड्समा हुँदा पनि धेरैले भोट गरेर मलाई फाइनलसम्म पुगाइदिनु भयो अनि त्यस्तै सपोर्ट धेरै मिलेको छ।
एकदमै खुसी पनि छौँ हामी सबैजना होइन। यति बेला अब छेसाङजी भएपछि गीत नसुन्ने त कुरा नै हुँदैन, अहिले रेकर्डिङ भएको गीत सुन्न मिल्छ के छ?
मिल्छ।
ल
तिम्रो विचार, तिम्रो स्केल।
घाम बन्यो भने तिमी जुन बना।
मनभरि गुन्जिरहने सङ्गीतको धुन बन,
मनभरि गुन्जिरहने सङ्गीतको धुन बना, सङ्गीतको धुन बना।
सङ्गीतको धुन बन।
ओके, यो गीत चाहिँ रेकर्ड भइसकेको छ होइन, पक्कै पनि अब कहिले रिलिज हुन्छ त अब सुन्न चाहेँ हामीले पारसीबाट?
रिलिज हामीले जति सक्दो छिटो नै गर्छौँ।
केबाट आउँछ?
यो अहिले केबाट आउँछ भन्ने चाहिँ डिसिजन गरेको छैन, यो जे जहाँबाट पनि आउन सक्छ।
युट्युबमा चाहिँ आउँछ होइन, पक्कै पनि पारस राई सँगसँगै हाम्रो छेसाङ तामाङ लेख्यो भने आउँछ होला पक्कै पनि होइन।
युट्युबमा चाहिँ आउँछ।
अब छेसाङजीलाई चाहिँ तपाईँले एउटा गीत गाउन भनौँ न होइन, पारसीले चाहिँ एकदमै क्लिक भएको भनौँ न होइन, छेसाङजीले गाउनुभएको यो गीत चाहिँ मलाई साह्रै मनपर्छ भनेर सम्झिन लागेको कुन गीत यति बेला तपाईँको लागि डेडिकेट गरेर सुन्न चाहनुहुन्छ ल?
छेसाङले एकदम राम्रो लागेको चाहिँ मलाई त्यो ब्लाइन्ड अडिसनमा गीत गाएको थियो, त्यही।
त्यही गीत ल पारसीलाई डेडिकेट गरेर तपाईँको अडियन्सलाई डेडिकेट गरेर सुनौँ न छेसाङजी।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर,
Wow, thank you so much. ठ्याक्क त्यो त्यही फिल आइरहेको थियो क्या, हुन्छ नि लाइभै सुने झन् कस्तो रमाइलो हुँदो रहेछ, एकदम खुसी लाग्यो है भेट्दाखेरि आज होइन। छेसाङजीले अहिले भनौँ न होइन, एकदमै हजुरको यो मेहनतमा होइन कोचको पनि हात हुन्छ होइन, मेन्टरहरूको हात हुन्छ पक्कै पनि। कोचसँग चाहिँ कतिको कुराकानी भइरहेछ हाम्रो छेवाङजीसँग हजुरको?
अहिले त छैन। अनि उता भोइसमै हुँदाखेरि सरले धेरै सपोर्ट गर्नुहुन्थ्यो हामीलाई। अनि गीत प्र्याक्टिस गर्दाखेरि कुनै ठाउँमा भएन भने यसरी गर्नु उसरी गर्नु भन्नुहुन्थ्यो, धेरै सपोर्ट गर्नुहुन्थ्यो त्यति बेला।
के मेसेज दिन चाहनुहुन्छ यति बेला छेवाङ सरलाई?
छेवाङ सरलाई अब म भोइसमा हुन्जेल हजुरले धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई कहिले नबिर्सिनु होला। अनि अब भोइसमा गरे जसरी हजुरले माया सपोर्ट अहिले पनि गरिदिनु होला भन्न चाहन्छु।
ओके, त्यही त भोइसको कुरा गरिराख्दाखेरि चाहिँ अझै पनि हुन्छ क्या त्यो जुन चाहिँ एउटा फाइनलमा हुन्छ नि, फाइनलमा सबैजना सँगै उभिराख्दाखेरि मैले जित्छु कि बा, मैले जित्छु कि बा भन्ने नि हुन्छ क्या। अनुइयालाई चाहिँ के भन्न चाहन्छ तपाईँ? यति बेला उहाँको अलिकति विरोध पनि भइरहेछ, डलरले जित्यो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन, तपाईँले पनि धेरै निहालेर हेर्नु भएको छ, उहाँको सिङ्गिङ कस्तो लाग्छ र उहाँले कतिको डिजर्भ गर्नुभएको छ भोइस किड्स जित्नमा?
अब पनि डिजर्भिङै हो, त्यसैले फाइनलमा पुगेको छ। डलरले जितेको नभनिदिनु होला होइन, उसको त गलाले जितेको हो, डलरले जितेको होइन, त्यस्तो नभनिदिनु होला भन्न चाहन्छु।
ओके, त्यही त त्यति बेलामा छेवाङ सरले पनि ल योपालि मेरो कन्टेस्टेन्टले जित्छ है भनेर तपाईँलाई पनि एकदम वार्मअप गरिराख्नु भएको थियो होला। छेवाङ सरलाई पनि अलिकति नराम्रो भयो होला नि, के भन्नुभएको थियो उहाँले त्यति बेलामा? कसरी तपाईँहरूलाई चाहिँ इन्करेज गर्नुभयो भनौँ न?
उहाँ सरलाई नि टेन्सन थियो होला, फोटो खिच्यौँ हामीले चाहिँ, त्यति त्यसको बारेमा केही भएन बोलचाल। अनि
इनोसेन्ट त्यसलाई भनिन्छ क्या, हरेक कुरा हुन्छ विदाउट फिल्टर, राम्रो भन्नुभएको छ कि उहाँले। भन्नुहोस् न, फोटो खिच्दै हुनुहुन्थ्यो अनि?
फोटो खिच्यौँ, अनि त्यस्तै भयो, उहाँको ब्यान्डसँग पनि फोटो खिच्यौँ। अब जित्नु नजित्नु त केही हुन्छ, जित हार त भइरहन्छ नि।
जस अनि तपाईँ यहीँ हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ कि अनि जानुभएको छ घरतिर अहिले ब्याक?
छैन, अहिले त गएको काठमाडौँमै छु।
है, उतातिर चाहिँ के छ हल्ला तपाईँको घरतिर चाहिँ?
राम्रो गऱ्यो, फाइनलसम्म पुग्यो, फर्स्ट हुनु भन्नु केही छैन भनेर राम्रो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ है।
हजुर।
कहिले आउने छेसाङ, कहिले आउने भनेर कतिको वेट पनि गरेर बस्नु भएको छ होला नि उतातिर?
हजुर।
है, जस राम्रो भएको छ होइन, अब गीत पनि चाँडै आउँदैछ। यो समेत कतिवटा भयो हजुरको गीत गाउनु भएको?
योसँग 5वटा हुन्छ।
योसँग 5वटा हुन्छ है। ओहो, एकदम राम्रो, एकदम खुसी पनि लाग्दैछ होइन। अरू गीतहरू पनि सुनौँ न, तपाईँले सेयर गरिराख्नु भएको छ होइन छेसाङ उसमा फेसबुकमा? अरू गीतहरू कुन कुन गाउनु भयो फेरि यहीँबाट अलिकति पारसी नरिसाउनुहोस् है, उहाँको अलिकति प्रचार प्रसार गरौँ न।
त्यो बाबाको गीत गाइदिनु न।
ए हुन्छ। मलाई जन्म दिने मेरी प्यारी आमा हो, मलाई जन्म दिने मेरी प्यारी आमा, मलाई कर्म दिने मेरो प्यारो बाबा, कुनै यस्तो पल नहोस् तिम्रो आँखा रसाउने, आफ्नो पीडा छोपेर मलाई सधैँ हँसाउने। बाबा मेरो बाबा, तिमी भए हुन्न केही बाधा।
हस्, thank you so much. यो गीत चाहिँ कुन युट्युबमा आएको छ के अलिकति अडियन्सलाई सुनाइदिनुहोस् न हजुर गीतहरू।
यो गीत चाहिँ एसके जोजो शिशिर।
हजुर?
एसके जोजो शिशिर।
ओके, मजाले सबै अहिले सम्झिनु भएको सबै गीतहरू एकचोटि फरर कुन कुन गीत आएको छ भने सुनाइदिनुहोस् अडियन्सलाई।
कुन गीत? नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी
Thank you so much है। समग्रमा हामीले छेसाङ तामाङ भनेर चाहिँ हैन सर्च गर्यो भने उहाँले गाउनुभएको सम्पूर्ण गीतहरू आउँछ। अडियन्सलाई फेरि पनि रिक्वेस्ट गर्न चाहे, हाम्रो भोइस किड्सको हैन प्रतिभाहरूलाई चाहिँ धेरैभन्दा धेरै माया गर्नु होला। पारसजी, हामी यति बेला अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सहरूलाई के भन्नुपर्दा, अब हामीले भन्नुपर्दा, मैले भन्नुपर्दा व्यक्तिगत रूपमा हाम्रो जति पनि हुनुहुन्छ प्रतिभाशाली भाइ बहिनीहरू एकदम राम्रो हुनुहुन्छ, उहाँहरूलाई साथ सपोर्ट सधैँभर दिनुहोस् भन्न चाहन्छु।
हजुर, हाम्रो नयाँ गीत सुनिदिनु होला, त्यो पनि भन्न चाहन्छु होइन।
नयाँ गीत आएपछि सुन्नुहुन्छ भनेर थाहा छ, तर पनि सुन्नुहोस्।
चाँडै नै आउँछ बजारमा होइन।
धन्यवाद।
ओके, छेसाङजी के भन्न चाहनुहुन्छ अडियन्सलाई?
मलाई सबैजनालाई सपोर्ट गरिदिनु होला अनि मैले गाएको गीतहरूलाई पनि सक्दो सपोर्ट गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
हस्, हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना, चाँडैभन्दा चाँडै राम्रो नयाँ गीत सुन्न पाओस्। Thank you so much.
हस्।